नमस्कार, बजेट बहसमा स्वागत छ। म रुपेश श्रेष्ठ। संघीय सरकारले आज आर्थिक वर्ष 2076/77 का लागि नयाँ विनियोजित बजेट सार्वजनिक गर्दैछ। नेकपा नेतृत्वको सरकार निर्वाचित भइसकेपछि उसले ल्याउन लागेको यो दोस्रो बजेट हो। सुखी नेपाली समृद्ध नेपाल नारासहित अर्थमन्त्री युवराज खतिवडाले आज संघीय संसदमा प्रस्तुत गर्ने बजेटले अघिल्लो वर्ष लिएका नाराहरू र नयाँ केही नाराहरू पनि ल्याउने अपेक्षा छ। सँगसँगै समृद्धिको सपना जुन नेपाल सरकारले लिएको छ त्यसको मार्ग अझै जोडतोड रूपमा अगाडि बढाउने अपेक्षा पनि गरिएको छ, त्यसै भनिएको पनि छ। तर बितेको वर्षको बजेट कार्यान्वयनको अवस्था हेर्ने हो भने त्यति सन्तोषजनक वा उत्साहजनक देखिएको छैन। आउने नयाँ बजेटको कार्यान्वयन कसरी प्रभावकारी हुन सक्छ? के यो बजेटले आम नागरिकको जीवनमा के फरक ल्याउन सक्छ? कार्यान्वयन कसरी प्रभावकारी बनाउन सक्छ र सरकारले लिएको समृद्धिको सपनालाई पूरा गर्ने बाटो कसरी तय हुन सक्छ? आज बजेट बहसमा यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। छलफलका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद केशव आचार्य र नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्मा। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद रुपेशजी।
धेरै धन्यवाद।
आज संसदमा अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। अब करिब करिब एक घन्टामा आम नेपालीहरूले त्यति धेरै अपेक्षा चाहिँ गरिराखेका छैनन्। हुन त अघिल्लो वर्ष पनि सरकारले मुखै खोलेर यो आधार वर्षको रूपमा हामी अगाडि बढाउँदैछौँ, नीति कानुनहरू विधिहरू बनिसकेका छैन, त्यस हिसाबले धेरै अपेक्षा नगर्नु है भनेर अर्थमन्त्रीले स्वयंले पनि भन्नुभएको थियो। सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीज्यूले पनि त्यसै भन्नुभएको थियो। लौ ठिकै छ, एक वर्ष त बित्यो, अब त करिब करिब धेरैवटा कानुनहरू बनिसकेका छन्, नीति निर्माणहरू पनि बनिसकेका छ। त्यो हिसाबमा यो वर्षको बजेटबाट ठ्याक्कै अपेक्षा गर्न सकिने के छ? केशव सरबाट सुरु गरौँ।
मलाई त यो बजेटको आकार र हामीले बजेटको छलफल गर्दाखेरि प्राथमिकता क्षेत्र के के भनेर भन्छन्, मलाई चाहिँ के छ भने मलाई त्यो चासो छैन। मलाई सबभन्दा ठुलो चासो भनेको हाम्रो पुँजीगत खर्च गर्ने क्षमता हामीले क्रमशः कमजोर कमजोर बनाउँदै लग्यौँ, त्यसमा हामीले कहिले पनि सुधार गरेनौँ। र यो आज होइन, यो चाहिँ 15-16 वर्षदेखि यही अवस्थामा छ। अब यस्तै अवस्था रहने हो भने आगामी केही वर्षमा हामीले चालु खर्चको लागि पनि कि त आन्तरिक ऋण उठाउनु पर्ने कि विदेशबाट पैसा ल्याउनु पर्ने अवस्था आउन सक्ने सम्भावना छ। त्यसैले मेरो आशा सरकारले के गरिदियो हुन्थ्यो भने यो जुन संरचना छ हाम्रो विकासको प्रशासन, त्यो विकास प्रशासनलाई चाहिँ आमूल परिवर्तन गरेर यो चाहिँ कम्पनी जस्तो, जसरी एउटा निजी क्षेत्रको कम्पनीहरूले आफ्नो जुन प्रतिफललाई हेरेर जसरी व्यवस्थापन गर्छन् आफ्नो स्रोतको, त्यस्तै गरी यो विकास आयोजनाहरू पनि सञ्चालन सरकारले गर्नु सक्नु पर्यो। त्यसमा अब के गर्नु पर्यो भने दोष कहाँ छ? निजामती सेवा ऐनमा छ कि सार्वजनिक खरिद ऐनमा छ कि कहाँ छ त्यो दोषहरू? फेरि त्यो सरकारले दोष खोजिराख्नु पनि पर्दैन। महालेखा परीक्षकको प्रतिवेदनहरूले भनिदिएको छ, 3-4 वर्षको महालेखा परीक्षकको प्रतिवेदन पल्टाएर मेलम्ची किन बनेन भन्यो भने त्यसमा विश्लेषण पाइन्छ। भर्खरै 2 महिना अगाडि यही सरकारले बनाएको सार्वजनिक खर्च पुनरावलोकन आयोग, डाक्टर दिल्ली खनाल होइन, उहाँहरूले अब अर्थ मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ त्यहाँ मुकुन्द पौडेल भन्ने, उहाँहरू बसेर एउटा राम्रो रिपोर्ट बुझाउनु भएको छ, त्यहाँ पनि देखाइएको छ यहाँ यहाँ सुधार गर्ने बाटो छ भनेर। त्यसैले मेरो चाहिँ पहिलो प्राथमिकता चाहिँ ल अब 15 खर्ब पुर्याएँ, 18 खर्ब पुर्याएँ, यसलाई प्राथमिकता दिएको छु भन्नुभन्दा पनि हाम्रो संरचनामा चाहिँ आमूल क्रान्तिकारी परिवर्तन।
त्यो अपेक्षा, त्यो आमूल परिवर्तनको अपेक्षा वा खर्च संरचना तपाईँले भने जस्तो त्यस्तो अपेक्षा गर्नुभएको छ आज जुन बजेट सार्वजनिक हुँदैछ?
हजुर, केही चाहिँ गरेको छु। जस्तो उदाहरणको लागि गएको वर्ष सरकारले एउटा यस प्रसङ्गमा धेरै राम्रो काम गर्यो। एउटा के भने यो LMBIS भन्छ, line ministry budget information system भन्ने, अब कुन मन्त्रालयलाई कति कति बजेट विनियोजन भएको छ त्यो कुरा कम्प्युटरमा हालिसकेपछि पहिले पहिले चाहिँ फेरि राष्ट्रिय योजना आयोगमा गएर कार्यक्रम पारित गराउनु पर्थ्यो, महिनौ लगाइदिन्थ्यो। अब अहिले चाहिँ त्यो LMBISमा हालिसकेपछि रातो किताबमा परिसकेपछि त्यो कार्यक्रम पास सर हो त्यो। यस्तै खालका अरू प्रक्रिया। अब यो सबभन्दा समस्या हाम्रो निर्णय प्रक्रियामा चाहिँ जुन टिप्पणी प्रथा छ, त्यो टिप्पणी प्रथामा एउटा टिप्पणी त्यो अन्तिम निर्णयसम्म पुग्नको लागि 3 महिना, 4 महिना, 5 महिना, 6 महिना लाग्छ होइन। त्यसमा व्यापक यो निर्णय गर्ने प्रक्रियामा नि एउटा सुधार चाहिँ
एक हिसाबले यो बजेट बनाउने प्रक्रिया चाहिँ थोरै सुधार भएको छ भन्नुभयो। म हरिभक्त सरकोमा गएँ। जस्तो तपाईँ त निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसो भन्दा भन्दै पनि आम नागरिकको पनि प्रतिनिधित्व हामी सबैले गर्छौँ नै।
हजुर
त्यही प्रश्न मैले यहाँलाई सोध्न चाहेँ, अपेक्षा चाहिँ ठ्याक्कै यो गर्छु भन्ने त्यस्तो केही छ वा तपाईँको समूहले, तपाईँको क्षेत्रले अपेक्षा गरेको के छ?
धन्यवाद। मलाई के लाग्छ भने बजेट त बनिसकेको छ, प्रिन्ट भएर पार्लियामेन्ट पुगिसकेको हुनुपर्छ,
पुगिसक्यो, हो।
प्रस्तुत हुन मात्रै बाँकी छ।
अप्रस्तुत मात्रै हुन बाँकी छ। त्यस कारणले अब अर्थमन्त्रीज्यूले त्यो बजेटभित्र चाहिँ सम्भवतः निजी क्षेत्रको तर्फबाट हामीले धेरै मेजर पोलिसी डिपार्चरको लागि सुझाव दिएको थियौँ। यो चाहिँ उहाँको लागि एउटा अवसर पनि हो, साहसिक हुने एउटा बेला पनि हो, किनकि हरेक मुलुकको सरकारले साहस गरेपछि उसले अलिकति राम्रो अभ्यासमा जानलाई प्रयत्न गरेपछि देशहरू विकास भएका छन्। त्यस कारणले पहिलो साहस चाहिँ हामीले के चाहेको थियौँ भने नेपालमा यो जम्मै आयात गरेर खाने संस्कृतिको विकास भयो। हामीलाई संसारभरिका वस्तुहरू हामी ल्याउँछौँ, हाम्रो आफ्नो उत्पादनशील क्षमता धेरै कमजोर छ। त्यस कारणले पहिलो कुरा त यो आयात नीतिमा व्यापक परिवर्तन गर्ने गरी अहिलेको बजेटले सम्बोधन गरोस् भन्ने हाम्रो सुझाव छ। अब त्यो सबै चिज एउटा एउटा केसरा गरेर अहिले सायद भन्न सम्भव नहोला, समय त्यति नपुग्ला।
एकैछिनमा त्यसमा पनि हामी फोकस त हौँला।
एउटा त्यो छ।
अहिले मैले सोध्न चाहेको चाहिँ जस्तो
अब मैले चाहेको त्यो आउँछ कि भन्ने एउटा आशा हो, यहाँले चाहिँ के आउँछ भनेर सोध्नुहुन्छ। दोस्रो मैले चाहेको एउटा कर्पोरेट नागरिकको हिसाबले, एउटा अलिकति बुझेको नागरिकको हिसाबले हाम्रो नेपालमा के भयो भने हरेक निर्वाचन क्षेत्रमा हरेक ठाउँमा सानो सानो भए पनि हरेक बजेटमा रातो किताबमा लेखिनै पर्ने गरी आयोजनाहरू गरिन्छ। ती आयोजनाहरू एउटा पनि राम्रो ढङ्गसँग सम्पन्न गर्न गाह्रो हुन्छ र हाम्रो विकासको प्रक्रिया यति सुस्त भइगयो कि अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नि, त्यो सुस्त प्रक्रियामा त्यसको बजेटबाट आउने फाइदा अर्थात् त्यो डिभिडेन्ड टु the people त्यो आउनै नसक्ने खालको भयो। अर्थात् हामी के भयो भने हामीले जति पनि ट्याक्स तिरेर सरकारलाई पैसा पठाएको छौँ त्यो ट्याक्सको व्यापक ठुलो अंश चाहिँ
नागरिकले तिर्छ,
नागरिक होइन, सबै नागरिकले तिर्छ। राजस्व त नागरिकले नै तिर्ने हो, हामी जनताले तिर्ने हो, या उद्योग धन्दाले पनि तिर्छ। अल्टिमेटली उद्योग धन्दाले पनि जनतासँग उठाएर तिर्छ, आफ्नो सेवा वस्तुको प्रफिटबाट तिर्छ। त्यो ट्याक्सको सदुपयोग चाहिँ गर्ने प्रक्रियामा हामीले के देख्यौँ भने हाम्रो टोटल खर्च कति छ त, हामीले तिरेको खर्चबाट ट्याक्सबाट कति पैसा चाहिँ विकास निर्माणमा जान्छ, कति पैसा चाहिँ चालु खर्चमा जान्छ। चालु खर्च भनेको एडमिनिस्ट्रेटिभ कस्ट। हामी उद्योग धन्दामा चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट 15-20% भन्दा बढी भयो भने त्यो कम्पनी चाहिँ काम नलाग्ने भयो भन्छौँ।
हो,
सरकारको चाहिँ कस्तो देखियो भने 80-90% एडमिनिस्ट्रेटिभ कस्ट हुने भयो हामीले तिरेको राजस्वबाट।
एक्ज्याक्ट।
त्यस कारणले त्यो एडमिनिस्ट्रेटिभ कस्टलाई दुरुस्त बनाउन एकातिर जरुरी छ। त्यस कारणले विकास निर्माणको डिभिडेन्ड पाउने गरी यो सरकारले यो साल काम गर्ने गरी नीति ल्याउँछ होला भन्ने मेरो अपेक्षा छ। त्यो भनेको दुईटा आशा हो, त्यो आशा हो।
अपेक्षा भन्दा पनि यो आशा जस्तो लाग्यो।
अब त्यसमा दुईटा अर्को पक्ष छ क्या, त्यो कसरी चाहिँ सम्भव हुन्छ त भन्ने। पहिलो कुरा हाम्रो केही ठुला प्रोजेक्ट्सहरू मुखमुखमै आइसकेका छन्। मेलाम्चीको खानेपानी आयोजना, यो चाँडै काठमाडौँमा पानी खसाल्न सकिन्छ। अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट, त्यसबाट चाहिँ 400-450 मेगावाटको न्यूनतम विद्युत निकाल्न सकिन्छ। हाम्रो काठमाडौँदेखि तराई जोड्ने फास्ट ट्र्याक या पूर्व पश्चिमको रेलमार्गका कुरा, जुन हामीले इलेक्ट्रिक रेलमार्ग बनाउँछु भनेको छौँ। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनिरहेका छन्, एउटा भैरवामा बन्दैछ, अर्को पोखरामा बन्दैछ। यस्ता खालका या बुढी गण्डकी हाइड्रो पावरको कुरा हामीले यति लामो समयदेखि गरिरहेको छौँ, यो अड्किराखेको छ, यो वास्तवमा धेरै मुभै भएको छैन।
छैन,
यस्ता खालका मेजर गेम चेन्जरहरू भनौँ न, अब एक हिसाबले त्यसलाई नेपालीमा भन्दाखेरि राष्ट्रको अर्थतन्त्रलाई अगाडि बढाउनलाई सकारात्मक योगदान दिन सक्ने,
कायापलट गर्ने।
हाम्रो पनि अलिकति उत्साह बढाउन सक्ने खालका यी प्रोजेक्ट्सहरूलाई चाहिँ 6 महिना 9 महिनाभित्र प्रायोरिटाइज गरेर वार फुटिङ भन्छ नि, त्यो खालको चाहिँ स्किल युज गरेर सरकारले त्यसबाट जनतालाई फाइदा दिन सक्छ। अर्को हामीले देखेको के हो भने अब उदाहरणको लागि म एउटा कुनै सरकारी सेवा लिनलाई चाहिँ गएँ, म नागरिक हुँ, कति चुस्त कति दुरुस्त तरिकाले त्यो सेवा मैले प्राप्त गर्न सक्छु, त्यो एकदम इमिडिएटली जनताले महसुस गर्ने कुरा हो। चाहे हामी नगरपालिका जाउँ या कुनै सरकारी अड्डामा जाउँ, मालपोत कार्यालय जाउँ, लाइसेन्स लिने अड्डामा जाउँ, या हामी अरू कुनै हामीलाई आवश्यक पर्ने चाहिँ खानेपानी संस्थानकोमा जाउँ। खानेपानी संस्थानमा गएर 15 दिनमा एकचोटि 1 घन्टा मात्रै पानी दिनुहुन्छ नि, के गरे भन्दा तपाईँलाई 1 घन्टा दिँदा नि कम भयो भनेर जवाफ दिन्छ, होइन?
हो, म एकैछिन यता फेरि गएँ।
त्यस कारणले यो सेवा दिने चाहिँ अहिलेको बजेटले सुधार गरोस् भन्ने मेरो आशा हो।
हजुर, जस्तो अर्थमन्त्रीका रूपमा युवराज खतिवडा आइसकेपछि धेरैले अलिकति नयाँ दृष्टिकोणले बजेट आउँछ भन्ने अपेक्षा पनि गरेका थिए। टिप्पणी आफ्नो ठाउँमा फरक फरक भयो होला, तर कार्यान्वयन गजब हुनेवाला छ है भन्ने खालको प्रस्तुति सरकारको थियो, तर त्यसो भएन। हरिभक्त सरले भन्नुभयो जस्तै एक त बजेटको रेसियो, प्रशासनिक खर्च र पुँजीगत खर्चको रेसियो उस्तै उस्तै नै रह्यो र अहिले आएर खर्च कसरी भयो त, कति भयो त भन्ने हेर्दाखेरि पनि विकास खर्चको खर्च 44-45% हाराहारीमा।
त्यति हो, त्यति हो।
कसरी बढाउने?
पुँजीगत खर्च
दुवै खर्च जसरी खर्च भइराखेको छ यो खर्च त राम्रोसँग भइरहेको छैन।
हजुर भएन, भएन। यो जुन
पहिलो कुरा कारणमा जाउँ न, किन भयो त यस्तो?
हो, यो किन यो भएन भन्दाखेरि यो एकाउन्टेबिलिटी, जवाफदेही विकास प्रशासकहरू होइन, त्यो भनेका सचिव, सहसचिव, महानिर्देशकहरू, उनीहरूले काम नगरे वापत, नतिजा नदिए वापत कसैप्रति जवाफदेही हुनु परेन होइन। काम नगरे पनि अब मेलम्ची खानेपानी बनिसकेदेखि खानेपानी सचिव 10-12वटा 15वटा भइसके होलान्, तर त्यो बन्न सकेन। त्यो बन्न नसक्दाखेरि फेल हुनु पर्यो नि, विद्यार्थीले जाँचमा लेख्न नसकेपछि फेल हुन्छ नि। त्यसै गरी एउटा चाहिँ एकाउन्टेबल सिस्टम भएन है। दोस्रो कुरा, अनि यो अब त एउटा राम्रो पक्ष के भयो भने अब चाहिँ यो सचिवहरू प्रशासकहरूको त्यति सरफर नहोला, एउटा स्थायी सरकार आयो। अर्को कारण चाहिँ त्यो एकदम चाँडै चाँडै सरुवा गरिदिने। र तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने काहीँ यस्तो हुन्छ, मलाई लाग्छ संसारमा यहाँ मात्रै होला, राष्ट्रिय प्राथमिकताका आयोजना भन्ने 20वटा 25वटा 30वटा हुन्छ। हामी यति सानो स्रोत भएको देशमा कमसे एकदम धेरै भएदेखि 2टा 3टा 4वटा हुनु पर्यो, कि त मध्य पहाडी हुनु पर्यो, कि दोस्रो अन्तर्राष्ट्रिय विमानघाट निजगढमा त्यो हुनु पर्यो होइन, कि त यो के भन्छ बुढी गण्डकी त्यो हुनु पर्यो। मैले ठ्याक्कै नामै म सजेस्ट गर्दिनँ, तर प्रशासकहरू, राजनेताहरू, विज्ञहरू सबै बसेर के चाहिँ हो त हाम्रो राष्ट्रिय आवश्यकता हो र थोरै हुनु पर्यो, त्यो एकदमै थोरै हुनु पर्यो।
केही वर्षका लागि ठुला आयोजनाहरू यो यो हुनुपर्छ भनेर तय भएन।
र मलाई एउटा खुसी के लागेको थियो भने सङ्घीयतामा गएपछि विकास आयोजनाको छनौट अटोमेटिकली हुन्छ। यतिसम्मको आयोजना चाहिँ पालिकाहरूले गर्छन्, यतिसम्मको आयोजना प्रदेश सरकारले गर्छ र त्योभन्दा माथि सङ्घीय सरकारले गर्छ भन्नेमा तपाईँले अहिले पनि रातो किताब पल्टाउनु हो भने 20 लाख, 30 लाख, 25 लाखको आयोजना यो अर्थ मन्त्रालयको रातो किताबमा पाउनुहुन्छ। त्यो गलत भयो होइन। त के गर्नु पर्यो भने 10 करोडभन्दा मुनिको सबै उसलाई छोडिदिउँ हामी, पालिकाहरूलाई छोडिदिउँ। 1 अरब अथवा 2 अरब 4 अरबभन्दा कमीको सबै उसलाई छोडिदिउँ हामी, प्रदेश सरकारलाई छोडिदिउँ। बरु के गर्नु पर्यो सङ्घीय सरकारले भने त्यहाँ इन्जिनियर चाहियो कि एकाउन्टेन्ट चाहियो कि भूगर्भविद चाहियो कि हाइड्रोलोजिकल इन्जिनियर चाहियो कि सिँचाइ इन्जिनियर चाहियो कि, त्यो बरु हामी उनीहरूलाई दिउँ।
रिसोर्स मोबिलाइजेसनमा वा सहजीकरणमा केन्द्रले वा सङ्घले प्रदेश वा स्थानीय तहलाई सघाउन सक्थ्यो, तर त्यसो नभइकन प्रोजेक्ट नै केन्द्रबाट चलाइएको छ।
हजुर हजुर हजुर, अझै पनि तपाईँको त्यो पालिकाले चलाउने ल भइगयो। परारको बजेट त भर्खर चुनाव भएको थियो, पोहोरको पहिलो सङ्घीयता आएपछिको पहिलो बजेट। तर अब त एउटा अनुभव भइसक्यो नि गएको 1.25 वर्षमा। त्यसैले अब चाहिँ सायद गर्नुहुन्छ होला युवराजजीले यो आउने अब अहिले जुन बजेट आउँछ एक घन्टापछि, म त एकदम आशावादी छु त्यो चाहिँ ठ्याक्कै सीमाङ्कन गरिदिने, यो चाहिँ सङ्घको, यो चाहिँ प्रदेशको, यो चाहिँ पालिकाको भनेर गरिदियो भने अब थोरै प्रोजेक्ट सङ्ख्या हुन्छ सङ्घको मातहतमा, त्यसपछि त्यसको अनुगमन हुन्छ। र मलाई एउटा एकदमै खुसी के लाग्यो भने पहिलोचोटि प्रधानमन्त्रीले यो असगर के हो एउटा IT Asghar Ali होइन, उहाँलाई चाहिँ IT adviser भनेर जब त्यो मैले न्युजमा पढेँ नि एकदमै खुसी भएँ म, एकदमै।
हो, Asghar Ali.
ल अब चाहिँ हाम्रो साँठगाँठ आयो है, एउटा नेपालको त्यो ई सेवा चलाएर होइन विज्ञ भइसक्यो, सबैले सम्मान गरेको युवा मान्छे, ल अब चाहिँ विकास प्रशासनमा चाहिँ अनलाइन मेकानिजम आउने भयो, ठ्याक्कै ट्र्याक हुन्छ। अब प्रधानमन्त्रीले आफै नै हरेक दिन बेलुका त्यो प्रोजेक्टको इन्चार्जलाई ए तपाईँले के गर्नुभयो आज भन्नु सक्नुहुन्छ भनेको
तर मन्त्रालयहरूको पनि त अनलाइनबाटै मूल्याङ्कन गर्ने लगायतका कुराहरू निकै चर्चा गरिएको थियो, त्यो त एक महिना भयो, त्यसपछि हुन सकेन। विकास निर्माणकै कुरा, पूर्वाधारकै कुरा गर्दाखेरि पनि बजेट छुट्याउने, तपाईँले भन्नुभयो जस्तो धेरैवटा प्राथमिकता सही, त्यसै अनुसार बजेट छुट्याउने, तर काम नहुने प्रवृत्ति त छ नि, अध्ययनभन्दा त अगाडि बढ्न सकेका छैन।
हो हो यसमा अनुगमन पनि भएन होइन। अब भनौँ न यो आज बिहान मात्रै मैले पढेको यो फास्ट ट्र्याक तराई काठमाडौँ द्रुत मार्गको पैसा त्यो डिपिआर चाहिँ सरकारले ढिलो गरे हुनाले, पारित नगरेको हुनाले विनियोजन गरेको बजेट पनि फिर्ता ल्याए अरे।
संशोधित समितिले पुस गर्नु पर्यो
अब यो त लाज मर्नु कुरा हो नि, एउटा त्यत्रो राष्ट्रिय प्राथमिकताको आयोजना होइन, अब सबैले यो कुरो यसलाई चाहिँ एकदमै उच्च महत्त्व दिएको, त्यस्तो कुरामा पनि सरकार कहाँ आएर डिपिआर अड्किने अनि विनियोजन गरेको बजेट चाहिँ नेपाली सेनालाई फिर्ता गर्ने, किनभने मसँग डिपिआर छैन भन्दा त्यो जुन एउटा अनुगमन गर्ने जुन प्रक्रिया हो, मेकानिजम हो, त्यो चाहिँ भएन। अब भएन भनौँ भने मन्त्रालयहरू छन्, विभागहरू छन्, निर्देशनालय छन्, डिभिजनहरू होइन, के सडक डिभिजन कार्यालयहरू छन्, तर त्यहाँ कहीँबाट पनि निगरानी पनि भएन, उनीहरूले कसैलाई एकाउन्टेबल हुनु पनि नपर्ने, त्यो कुरा चाहिँ भएन। र मलाई अहिलेको बजेटमा यसपालि चाहिँ म एकदम आशावादी छु, सरकारले सङ्घले कार्यान्वयन गर्ने आयोजनाको सङ्ख्या घटाउँछ होला
र तल प्रभाव गर्छ,
र तल चाहिँ यो के भन्ने डिसेन्ट्रलाइज गर्ने, डेभोल्युसन गर्ने गर्छ होला जस्तो लाग्छ।
आशा गरौँ। हरिभक्त सर, जस्तो के भनिन्छ भने नि, बजेट जुन आउँछ त्यो बजेटले हरेक जसो बजेटहरूले जनतालाई छुने भन्दा पनि उद्योगीहरूलाई अनि बिचौलियाहरूलाई पोस्ने खालको कार्यक्रमहरू ल्याउँछ वा नीतिहरू त्यसरी नै ल्याउँछ। खासमा जनतालाई चाहिँ भएन, भनौँ न मजदुर तहमा, कृषकहरूको तहमा, आम जनताको तहमा पुग्ने गरेर त्यस्तो कार्यक्रमहरू ल्याएन। तर कार्यक्रम कस्तो आयो भने, ल्याउँछ भने सरकारले उद्योगीहरूलाई, व्यवसायीहरूलाई पोस्ने खालको अनि न्यून आय भएकाहरूलाई चुस्ने खालको। उदाहरणको लागि कर्मचारीहरूले, आम मान्छेले चाहिँ ट्याक्स तिर्नै पर्ने, बाटो काट्दाखेरि पनि 10 रुपियाँ नतिरी अगाडि बढ्न नपाउने, तर उद्योगीहरूले चाहिँ अरबौँ अरबौँ पनि छुट पाउने, यस्तो स्थिति पनि छ, बजेटले पनि यसमा निर्देशित गर्छ भन्ने खालको गुनासो प्रशस्त सुनिन्छ। यो बजेटमा पनि त्यस्तै होला भन्ने अपेक्षा गरिएला।
अब बडा राम्रो कुरा सोध्नुभयो। मैले देख्दाखेरि त उद्यमीहरू यसै चाहिँ त्यो सुकेनासको रोग लाएर उद्योगीहरू है, एक्चुअल इन्डस्ट्रीको हालत हेर्नुभयो भने खराब छ हाम्रो देशमा। त्यस कारणले यहाँले भनेको ठ्याक्कै चाहिँ उद्योगीहरूलाई होइन होला, अरू बिचका मान्छेलाई होला। उद्योग धन्दा त मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा खराब हालतमा चलेको देश हाम्रै हो। त्यस कारणले उद्योगीहरूलाई पोस्ने गरी बजेट आएको भए त नेपालको औद्योगिकरण त माथि जान्थ्यो नि, त्यो आउँदै आएन।
यहीँनिर जस्तो यो वर्ष चाहिँ उद्योगमा लगानी पनि त्यति धेरै बढेको छैन, उस्तै पऱ्यो, अघिल्लो पटक भन्दा यस पटक घटेको छ।
त्यो तपाईँले भने जस्तो भए भए त धेरै आउनुपर्ने नि त।
तर तपाईँहरूले भनिराख्नु भएको छ, हामी हेर्दैछौँ के अझै पनि सरकारले निजी क्षेत्रलाई, उद्योगी व्यवसायीहरूलाई विश्वास दिलाउन नसकेको हो?
होइन, मलाई लाग्छ हाम्रो बुझाइमै कमजोरी छ। तपाईँले अघि भन्नुभएकै कुरामा कमजोरी छ क्या। सारा जनमानसले त्यसरी नै बुझाएको छ, उद्योगलाई होइन।
नेपालमा आयात गरेर खान्छौँ, नेपालको आयात निर्यातको कति तथ्याङ्क छ तपाईँलाई मैले भन्नु पर्दैन। 94 रुपियाँ चाहिँ 100मा 94 त हामी आयात गरेर खान्छौँ। त्यो भने यदि कुनै व्यवसायले नेपालबाट फाइदा लिइरहेछ भने आयातकर्ताहरूले, आयात गर्ने कम्पनीहरूले, उनीहरूले चाहिँ फाइदा लिइरहेको छ नेपालको अर्थतन्त्रको जुन हिसाबको विकास भएको छ त्यसबाट।
यहाँनिर आयातकै कुरा जोडिराख्दाखेरि एउटा उदाहरण मेबी त्यसले प्रश्न पार्ला।
अब म त उद्योगपति हुँ, म त यहाँ नेपालको उत्पादक हुँ।
चिनी उद्योगको कुरा गर्ने हो भने चिनीको भाउ नियन्त्रण अथवा भाउ तोक्ने काम भयो, आयात रोक्ने काम भयो, मजदुर कृषकहरूलाई उखुको भाउ तोक्ने काम भयो। तर यो सबै प्रक्रियामा न कृषकहरूले उखुको ठिक मूल्य पाए,
न उपभोक्ताले उचित मूल्यमा चिनी पाए।
उपभोक्ताले मूल्यमा सस्तोमा सुलभ मूल्यमा चिनी पाए, तर फाइदा त उद्योगीहरूले पाए। अब त्यसमा पनि अरू कसैलाई छ भने भनिदिनुहोस्।
होइन, मलाई के लाग्छ भने अब सरकारले यो निर्णय गर्नुभन्दा अगाडि पहिलो कुरा हामी कहाँ नेपालमा इन्स्टिट्युसन्सहरूको अभाव छ कि। जस्तो म उद्योग परिसङ्घको अध्यक्ष थिएँ जुन बेला यो निर्णय आयो, तर सरकारले हामीलाई एक शब्द पनि सोधेन, हामीलाई सोधेर गरिएको निर्णय होइन यो। नेपाल उद्योग परिसङ्घलाई यस्तो खालको क्रिटिकल अवस्थामा के गर्नुपर्छ भनेर सोधिएको थिएन। अरू इन्स्टिट्युसन्सहरू कुनै थिए भने त्यसलाई सोधिएको होला, हामीलाई त्यो कुरा थाहा छैन। त्यस कारणले सरकारले इन्स्टिट्युसनल क्यापासिटी बिल्ड नगरिकन गर्ने निर्णयहरूबाट सरकार पनि अलिकति आलोचित हुने, उद्योग धन्दाको प्रवर्धनको लागि गरिएको निर्णय पनि उद्योगिक प्रवर्धन भएको महसुस गर्न नपाउने, कन्ज्युमरले पनि आफूले चाहिँ त्यसबाट राम्रो सुविधा प्राप्त गरेको महसुस गर्न नसक्ने खालको वातावरण बन्छ। त्यस कारणले मेरो चाहिँ बुझाइ के छ भने नेपालमा औद्योगिक क्षेत्रको बुझाइ चाहिँ समग्रमा हामी नकारात्मक सोचबाट जान्छौँ। हामीले के सोचिरहेछौँ भने नेपालमा उद्योगपतिहरूले व्यापक चाहिँ रूपमा अपचलन गरे भन्ने खालको जुन एउटा भाषा बाहिर जान्छ, त्यस्तो भएको भए त नेपालमा हजारौँ उद्योग धन्दा चाहिँ टनाटन चल्नु पर्थ्यो नि त। एउटा पनि यहाँले यस्तो इन्डस्ट्री चलेको एकदम म्यासिभ एक्सपान्सन गरेको देख्नुहुन्न जसमा 50,000 1 लाख मान्छे काम गरून्। किनकि हामी 2 करोड 90 लाखभन्दा बढी जनसङ्ख्या भएको देश, 3 करोडकै हाराहारी भनौँ, हामी 3 करोडको जनसङ्ख्या भएको देशमा एउटा पनि कम्पनी त्यस्तो देखिँदैन जुन कम्पनीमा 50,000 मान्छेले काम गर्छ। जबकि हामीले चाहिँ बाहिरतिरको अभ्यास हेऱ्यौँ भने हामीभन्दा साना मुलुकहरू 50 लाख जनसङ्ख्या भएको देशमा पनि गएर हेर्दाखेरि ठुल्ठुलो इन्डस्ट्रिजहरूमा 30,000 40,000ले काम पाउँछ।
मेरो प्रश्नले सायद यही कुरा माग्छ होला।
हो, अब हामीले औद्योगिक वातावरण बनाएकै छैनौँ, हामीले त्यो
यस्तो स्थिति,
यसमा म थपौँ है उहाँको कुरासँग।
अनुसारको छैन हाम्रो।
हुन त उहाँले उठाउनु भयो चिनीको कुरा पनि एकदम उपभोक्ता र उत्पादक दुइटैलाई मार पर्ने, उखु उत्पादक र उपभोक्ता जेन्युन कुरा हो र उद्योगसँग सम्बन्धित नै कुरा हो। तर तपाईँले समग्रमा हेर्नुभयो भने उहाँले भन्नुभएको कुरा एकदमै ठिक हो। दुई
यसको कारण के हो? सरकारले ल्याएका नीतिहरू, पोलिसीहरू यो उद्योग मैत्री, व्यवसाय मैत्री नभएरै हो
यसमा चाहिँ के छ भने एउटा सरकारको उद्योग विकासप्रति दीर्घकालीन सोच भएन। जस्तो उद्योगमा लगानी गर्ने भनेको तपाईँको 20 वर्ष, 30 वर्ष, 4 वर्ष, 40 वर्षको समय हेरेर लगानी गर्छ लगानीकर्ताले, न्यूनतम पनि होइन।
न्यूनतम।
र फेरि उद्योग कस्तो हुन्छ भने सबैको तारो, तपाईँले पहिले जमिन लिनु पर्यो, पर्खा लाउनु पर्यो होइन, कारखाना मेसिनहरू ल्याएर जडान गर्नु पर्यो, बिजुली राख्नु पर्यो, सेक्युरिटी गार्ड राख्नु पर्यो होइन। अब यहाँ राजनैतिक दलका वैधानिक अवैधानिक दलका मान्छे गएर ल मलाई चाहिँ 10 करोड चन्दाले होइन, नत्र म अपहरण गर्छु, त्यो जोखिम पनि छ उद्योगमा चाहिँ। अनि अर्को चाहिँ एउटा के छ भने यो जुन कर प्रणाली छ हाम्रो, खास गरी भन्सार, तपाईँको यो आन्तरिक उत्पादन गर्नेलाई जुन इफेक्टिभ कर भन्छौँ नि हामी, उसले बुझाउनु पर्ने इफेक्टिभ कर र आयातित वस्तुले बुझाउनु पर्ने जुन इफेक्टिभ कर हो त्यो चाहिँ उद्योगको खिलाफमा छ। आयातको चाहिँ हजुर
म एकैछिन सरलाई रोक्छु। हाम्रो एकजना संवाददाता सुमन पन्थ अहिले संसद भवन बाहिर हुनुहुन्छ, जहाँ बजेट प्रस्तुत गर्ने तयारी भइराखेको छ। उहाँसँग थोरै जानकारी आजको तयारीका बारेमा र आज सम्भावित जे आउँदैछ बजेट सार्वजनिक हुँदैछ त्यसभित्रका आँकडाहरू कस्तो हुन सक्छ भन्ने बारेमा अलिकति कुरा गरौँ। सुमन, तपाईँ संसद परिसरमा हुनुहुन्छ। केही केही आँकडाहरू त बाहिर अनुमानका भरमा र केही सूचनाहरूका भित्री सूचनाहरूका भरमा पनि आएका छन्। आज बजेट कस्तो आउँदैछ, तपाईँले सूचना के पाउनु भएको छ?
रुपेशजी, मन्त्रालय स्रोत दिएको जानकारी अनुसार हाम्रो 15 लिङ राष्ट्रिय योजना आयोगले दिइसकेको र हिजोको बैठकले चाहिँ सिलिङ बढाएको भन्ने पनि बुझिएको छ, तर त्यो बाँकेको छैन।
सुनिएन,
16 खर्बको बजेट आउने भन्ने बुझिएको छ, तर त्यसमा कसरी अर्थमन्त्रीले चाहिँ आउनुहुन्छ भन्ने चाहिँ चुनौतीकै विषय छ। अहिले पनि हेर्नुहुन्छ भने चालु आबोमा पनि झन्डै 1 खर्ब जस्तो सङ्कलन झन्डै को कमी देखिएको छ। अब बजेटको आकार बढाउँदाखेरि त्यसका स्रोतहरू के हुन् भन्ने चाहिँ अझै डिफाइन हुन सकिरहेको छैन रुपेशजी।
अब फेरि यो कुरा गरिरहँदाखेरि सरकारले फेरि वितरणमुखी कार्यक्रमहरू ल्याउने अनि अलिकति पोहोरको भन्दा अझै लोकप्रिय प्रकारका कार्यक्रमहरू ल्याउने भन्ने खालको चर्चा पनि सुनिन्छ। अघिल्लो वर्ष चाहिँ नेकपाको जुन घोषणापत्र थियो त्यसमा टेकेर नभइकन अलिकति फरक तरिकाले आयो। यो पटक चाहिँ घोषणापत्रमा उल्लेखित लोकप्रिय कार्यक्रमहरू समाविष्ट हुने हुन् कि भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि त झन् चुनौती बढ्ने भयो होइन?
अवश्य पनि रुपेशजी, किन भन्दाखेरि अहिले आम मानिसले अपेक्षा गरेको ठुला पूर्वाधार हो, तर अर्थ मन्त्रालयमा तपाईँले हेर्नुहुन्छ भने एक महिना अगाडिदेखि नै सांसदहरूको लबिङ थियो जसको वितरणमुखी बजेटको लागि। यसै पनि अब वृद्ध भत्ता, कर्मचारीको भत्ता लगायत बढाउनु पर्नेमा चाहिँ अर्थमन्त्रीलाई अघोषित दबाब छ। एकातिर पार्टीको दबाब छ भने अर्कोतिर यो हाम्रो सोसल स्किम्सहरूमा चाहिँ बजेट पुर्याउनु पर्ने दबाब छ, जसको चाप चाहिँ विकास बजेटमै पर्ने देखिन्छ। किन भन्नुहुन्छ भने अहिले गत वर्ष पनि हाम्रो यो चालु आबोमा पनि 13 खर्बको बजेट हो, जसमा 3 खर्ब बजेट हो, त्यसैमा पनि त्यो खर्च हुन सकिरहेको त छैन। यसले के भन्न सकिन्छ भने यो अहिले आएका जति पनि मागहरू छन् यसको धक्का चाहिँ विकास बजेटमा पर्ने देखिन्छ रुपेशजी।
अन्तिममा छोटोमा बताइदिनुहोस्, त्यहाँ बजेट सार्वजनिक गर्नको लागि तयारी के भइराखेको छ? 4 बजे हुन्छ या अलि ढिलो हुन्छ?
होइन, अहिलेसम्म जानकारी दिएअनुसार ठिक 4 बजे नै बजेट प्रस्तुत हुने बुझिएको छ। अहिले सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी, नियोगका अधिकारीहरू, उद्योगी, व्यापारीहरूको आगमन भई र अहिलेसम्म बुझेअनुसार चाहिँ 4 बजे नै सुरु गर्ने अर्थ मन्त्रालय जानकारी दिएको छ।
हस्, धन्यवाद सुमनजी।
हस्, thank you.
Suman Pant हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो यसपटक हुन त सुरुमा सिलिङ तोकिया थियो करिब करिब 15 खर्ब भनेर, अब आज बजेट आइरहँदाखेरि करिब करिब 16 खर्बको सिलिङलाई हेरेर बजेट आउँदैछ। बितेको 10 वर्ष यो सबै बजेटहरू हेर्ने हो भने हरेक वर्ष बजेट बढ्दैछ, विकास खर्चमा सधैँ कम नै छ।
हजुर
त्यसमाथि अब यसपालि फेरि वितरणमुखी कार्यक्रमहरू अझै बढी पर्ने हुन् कि भन्ने कुरा चल्दैछ।
हजुर हजुर
त्यसो भइरहँदाखेरि फेरि चाप विकास खर्चमै पर्छ भनेर सुमनजी भन्दै हुनुहुन्थ्यो।
हजुर।
यसको प्रभाव के हुन्छ?
अब के भइदियो भने यो जुन चाप पर्यो, पपुलिस्ट प्रोग्राम भनौँ, जनमुखी, अब यस्तो खालको नाम दिए पनि यो चाहिँ अरूले नभएर उहाँहरूले चुनाव लड्दा जुन घोषणापत्र लिएर जानुभयो, जे प्रतिबद्धता व्यक्त गर्नुभयो, तपाईँहरू ज्येष्ठ नागरिकलाई महिनाको 5000 होइन, कसलाई के के हजार, आखिरमा यसैको प्रतिफल हो।
जे जे नाम दिइए पनि,
अब गएको वर्ष यो युवराजीले बजेट पेस गरिसक्नु भएपछि होइन यो ठुलो आलोचना पनि भयो, संसदमै पनि भयो, उहाँकै पार्टीका मान्छेहरूले पनि भएन भनेर भने। त्यस कारण यो भुङ्ग्रो चाहिँ, यो प्वाल चाहिँ उहाँहरूले आफैले बनाएको हो होइन। अब त्यसबाट उम्किने उपाय त छैन।
तर त्यसो भनिरहँदाखेरि त फेरि
अब प्रभाव फेरि ल यतिसम्म भयो त ठिकै छ। अब तपाईँको 5, 6, 7 वर्ष अगाडि डाक्टर महत अर्थमन्त्री हुनुभएको बेलामा यो संविधान सभाको निर्वाचन भएको थियो कि थिएन, 50 लाख सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न भनेर,
अहिले बढेर अब 10 करोडसम्मको दबाब आयो।
हजुर हो। अब 50 लाखबाट सुरु भएको बढ्दै बढ्दै गएको वर्ष 2.5 करोड थियो। अब उहाँहरूले 5 करोड माग्नु भएको थियो यो वर्षको लागि, त्यो 4 करोड दिनुभयो, अहिले 10 करोडको लागि दबाब छ। र मैले भर्खरै यहीँ कान्तिपुरमा पढेको अगाडि फ्रन्ट पेज न्युजमै के थियो भने सबै प्रदेशका सभासदहरूले पनि मागिरहेका छन्, गण्डकी प्रदेशले दिएको रहन्छ, ल हामीलाई पनि चाहियो, हामीले पनि पायो।
सङ्घले पाउने हो भने हामीले किन नपाउने?
अब प्रदेशलाई तपाईँले दिनुभयो भने 753वटा मेयर र त्यति नै उपमेयर छ
प्रतिनिधि सभाका सांसदहरूले पाउने हो भने राष्ट्रिय सभाका सांसदले पनि पाउनुपर्ने, समानुपातिकले पनि पाउनुपर्ने।
हो। त्यस कारणले यो भुवान चाहिँ हामीले खोल्दै गइरहेछौँ। त्यसैले एकपटक एउटा एकदम निर्मम आखिरमा यो यही सरकारले गर्न सक्छ, किनभने बहुमत छ, संसदबाट पारित गर्न सक्छ। एउटा निर्मम समीक्षा गरेर जुन कुरा एकदम जस्तै भनौँ न यो सांसदलाई दिने भन्ने त सङ्घीयताको खिलाफ हो, यो संविधानको भावनाको खिलाफ हो, यो ऐन र कानुनको भावनाको खिलाफ हो यो। त्यसैले एउटा निर्मम समीक्षा गरेर ल तपाईँहरू जेसुकै गर्नुहोस्, यो हामीले दिन सक्दैनौँ, यो चाहिँ अर्थमन्त्रीज्यूले योजना आयोगको उपाध्यक्षले भनेर हुँदैन, प्रधानमन्त्रीले नै भन्नु पर्यो र उहाँले नेतृत्व गरेको पार्टीले नै भन्नु पर्यो। त्यसरी एकचोटि चाहिँ एकदमै कडा निर्मम प्रहार हामी गरेनौँ भने यस्तै खालको नचाहिँदो कुरामा चाहिँ चाप बढ्दै जाने अनि त्यसको दुःख कष्ट चाहिँ यो पुँजीगत खर्चले होइन देशको विकासले चाहिँ भोग्नुपर्ने अवस्था त आइरहेको हुन्छ।
हुन त अघि पनि सरले भनिहाल्नुभयो, म हरिभक्त सरलाई सोध्न चाहन्छु, जस्तो बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भन्ने कुरा गरिरहँदाखेरि त्यसको दोष राजनैतिक वृत्तले कर्मचारी तन्त्रलाई दिन्छ, कर्मचारी तन्त्रले फेरि उल्टै उतै फर्काइदिन्छ। तपाईँ हामीले हेर्दाखेरि कसको पोल्टामा हो त्यो दोष थाहा छैन, हामी सबै दोषी भनिरहेका छौँ। निजी क्षेत्रले हेरिरहँदाखेरि, उद्योगी व्यवसायीहरूले हेरिरहँदाखेरि कता देख्नुहुन्छ?
होइन, पहिलो कुरा त हामीले के गर्नु पर्यो भने सिस्टम नै अकाउन्टेबल सिस्टम बनाउनु पर्यो। संसारका अरू देशहरूले स्थापित मान्यताहरू छन् कि त्यो मान्यतामा एउटा मान्यता चाहिँ म आज दोहोऱ्याउन चाहन्छु, नेपाली जनताले पनि यो कुरा धेरै बुझ्नु जरुरी छ। हामी सबैले ट्याक्स कलेक्ट गरेर त्यो ट्याक्सबाट उपलब्ध गर्न सकिने सुविधा चाहिँ जनताले प्राप्त गर्न नसक्ने गरी बजेट बनाइयो, खर्च गरियो भने त्यो पनि एक हिसाबले चाहिँ अमान्य व्यवहार। जसरी निजी क्षेत्रलाई यति दिनभित्र तैँले यो तिरिनस् भने पेनाल्टी लाग्छ भन्छ नि, त्यसै गरी त्यति दिनभित्र खर्च गरिएन भने त्यहाँ पनि पेनाल्टी लाग्नुपर्छ। खर्च गर्ने पदाधिकारीहरूलाई पेनाल्टी लाग्नुपर्छ, त्यो डिजाइन गर्ने संस्थाहरूलाई पेनाल्टी लाउनुपर्छ। अब यहाँ त के भयो भने कुनै प्रोजेक्ट एक वर्षमा बन्नुपर्ने 5 वर्ष 10 वर्ष पछि बन्छ, त्यसको कस्ट पनि 5-10 गुणाले बढीसम्म भएको हामीले देखेको छौँ।
यहाँ त ठेकेदारहरूले समयमा काम गर्न नसकेको अवस्थामा उस्तै पर्यो भने सरकारले क्षतिपूर्ति दिन्छ, त्यो अलग कुरा होला।
होइन, त्यो व्यापक समस्याहरू चाहिँ छन्। त्यस कारणले चाहिँ त्यो अकाउन्टेबिलिटी सिस्टमलाई सुधार गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, हाम्रो अहिलेको अर्थमन्त्रीज्यूलाई सायद त्यति धेरै चाहिँ त्यो छुट छैन होला, किनकि अहिले अलिक प्रेसरमा छ हाम्रो इकोनोमी। तर सरकारले कहीँ न कहीँ के सोच्नुपर्छ भने नेपाल जस्तो एकदमै कम विकसित मुलुकमा एभरेज मान्छेले आफ्नो आयको करिब करिब 30% जति चाहिँ ट्याक्स तिर्छ। किनकि हाम्रो जिडिपीको चाहिँ साइजमा हामीले हेऱ्यौँ भने हाम्रो जिडिपीको 30% हामी ट्याक्स तिरिरहेछौँ। राष्ट्रिय आयको 30% ट्याक्स कलेक्ट भएको छ भनेको के हो भने मैले डाइरेक्ट नतिरे पनि मैले किनेको सामानमा, खरिद गरेको सामानमा ट्याक्स तिरेको छु, मैले लिएको सेवामा ट्याक्स तिरेको छु, मैले पिउने चियामा ट्याक्स तिरेको छु, कहीँ न कहीँ घुमिफिरी मैले कमाएको 100 रुपियाँबाट सरकारलाई म 30 रुपियाँ त पहिल्यै ट्याक्स तिर्छु।
हो।
त्यसपछि पनि मैले यदि नाफा कमाएको छु भने फेरि मुनाफाबाट पनि ट्याक्स तिर्छु। त्यो भनेको के हो भने ओभरअल हाम्रो ट्याक्सेसन सिस्टमलाई चाहिँ रिभ्यू गर्ने बेला आयो, किनकि हाम्रो सर्भिस डेलिभरी त एकदम कमजोर छ, साधारण खर्च बेपत्ता बढ्या बढै छ। अहिले पनि साधारण खर्च कम भएको भनेर हामीले पढ्न पाइएन, जति एलोकेट गरिएको थियो त्योभन्दा अझ बढी प्रेसर आएर खर्च भयो होला, विकास खर्च खर्च भएन। विकासको लागि छुट्याएको रकम खर्च नहुँदा इकोनोमीले प्राप्त गर्ने डिभिडेन्ड, जनताले प्राप्त गर्ने सुविधा त्यो अर्थतन्त्रबाट लिने फाइदा लिन सक्दैन। त्यस कारणले अहिलेको अर्थमन्त्रीज्यूलाई मैले त्यही भएर सुरुमा भने अलिक क्रिटिकल डिपार्चर गर्ने उहाँलाई अवसर छ। हामी आशा गरौँ त्यो डकुमेन्टमा उहाँले त्यसलाई गराउनुहुन्छ होला, किनकि उहाँले नबुझेको त हुँदै होइन, उहाँलाई यसको ज्ञान नभएर उहाँले नगरे भन्ने मलाई लाग्दैन। तर हाम्रो परिस्थिति जुन हिसाबको छ नि, हामीले चाहिँ डिस्ट्रिब्युटरी बजेट ल्याएपछि, पपुलिस्ट बजेट ल्याएपछि हामी खुस हुने, पपुलर बजेट ल्याएर नहुने, पपुलिस्ट चाहिने, पपुलर नहुने। पपुलर हुनलाई त दीर्घकालीन सोच, राष्ट्रको विकास, जनताले चाहिँ काम गरेर खान सक्ने वातावरणको निर्माण, पूर्वाधारको व्यापक सुधार, त्यसमा लगानी, शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी, त्यो क्षेत्रबाट चाहिँ अनि बल्ल बजेट पपुलर हुने हो, अर्थमन्त्री पपुलर हुने हो।
म यहाँ एउटा
त्यो गर्न पाइयो भने चाहिँ हुन्छ। म एकचोटि मलाई सकाउन दिनुहोस्, त्यसपछि थप्नु होला।
हजुर
अर्को दोस्रो पक्ष के छ भने हाम्रो इकोनोमी चाहिँ दुईवटा ठुला एकदमै शक्तिशाली राष्ट्रहरू चाहिँ म्यानुफ्याक्चरिङको हिसाबले त्यो दुईटाको बिचमा छौँ हामी, भारत र चिनको। त्यहाँको उत्पादनशील क्षेत्रको चाहिँ ताकत, ल्याकत, क्षमता ठुलो छ, उनीहरूको स्केल अफ अपरेसन पनि हायर छ। त्यो सबै कारणले नेपालको उद्योग धन्दाले यो दुईटा ठुला छिमेकीको बजारसँग कम्पिट गर्न, त्यहाँका कम्पनीसँग कम्पिट गर्न सजिलो छैन। त्यस कारणले लगानी प्रवर्धन गर्नको लागि अहिलेको एक्जिस्टिङ आयात नीतिमा व्यापक सुधार चाहिएको छ। म यहाँलाई एउटा उदाहरण दिएर चाहिँ म फेरि डाक्टर साहबलाई तपाईँले सोध्नुभयो हुन्छ। हामी सम्माननीय प्रधानमन्त्रीसँग भियतनाम गयौँ, कम्बोडिया गयौँ, हामी संसारका अरू मुलुक पनि गएर हेर्छौँ। भियतनाममा जाँदा भियतनाम एउटा मोटरसाइकल चलाएर हिँड्ने देशमा गनिन्छ, व्यापक मोटरसाइकलको उपस्थिति छ, तर त्यहाँ दुईटा मोडल मात्रै मोटरसाइकल छ। होल भियतनाममा हामीले हेर्दाखेरि उनीहरूले आफै उत्पादन गर्न लगाएका छन् र त्यही दुईटा मोडलका मात्रै मोटरसाइकलहरू व्यापक रूपमा हरेक एभरेज मान्छेदेखि हरेक त्यो त्यसमा चाहिँ चढ्न योग्य हरेक मान्छेले त्यही मोटरसाइकल चढाएको छ।
उनीहरूले आफैले उत्पादन गरेका मोटरसाइकल
उनीहरूले चाहिँ हामीलाई त्यहाँ डुकाटी चाहियो या केटिएम चाहियो या फलानु चाहियो या होन्डाको हाई स्केल चाहियो या यामाको एकदम ठुलो चाहियो भनेर त ल्याएको छैन। या गाडी पनि हेर्नुभयो भने उनीहरूले त्यही अनुसारको आफ्नो देशको उत्पादनलाई लिङ्केज गरेको छ। त्यस कारणले हाम्रो कन्जम्सनलाई उत्पादनमा लिङ्केज गर्नुपर्छ। अहिलेको अर्थमन्त्रीसँग त्यो अवसर छ, उहाँले त्यो लिङ्केज गराउन सक्नुभयो भने अहिलेको पोलिसिजले यो प्रवर्धन गर्दैन।
अहिले भइरहेका पोलिसिजहरू, प्लान्सहरूले
अहिलेको पोलिसिजले तपाईँले राजस्व तिरेपछि जहाँबाट जेसुकै जस्तोसुकै सामान पनि ल्याएर बेच्न पाइन्छ र यहाँ नेपालको उद्योगले बनाउन नपाइने चिज पनि बेच्न पाइन्छ।
त्यसो भयो भने ल्याउन सजिलो छ, सस्तो पर्छ।
होइन, ल्याएर बेच्नलाई सरकारले प्रवर्धन गर्छ।
सस्तो पर्दैन।
तपाईँले कुरा बुझ्नु भएन, जनताले यो बुझ्नु जरुरी छ।
बुझाइदिनुहोस् न।
म बुझाउन चाहन्छु, ल्याएर बेच्नलाई यहाँ सस्तो पर्छ, बनाउनलाई गाह्रो पर्छ, बनाउनलाई महँगो हुन्छ।
एक्ज्याक्टली, ल्याएर बेच्नलाई सस्तो पर्छ, नाफा त्यसमा ज्यादा हुन्छ।
हो, हामीले यहाँ बनाउँदा गाह्रो हुन्छ। र अर्को कुरा, हाम्रो कतिपय नीतिहरू कस्तो छ भने नेपालमा बनाउन पाइँदैन, नेपालको उद्योगले गर्न पाउँदैन, विदेशीलाई त्यही काम गर्न दिइन्छ। म एउटा मेरो क्षेत्रको उदाहरण दिन चाहन्छु। म औषधि बनाउँछु। औषधिमा अहिले यस्तो व्यापक रूपमा खाद्यान्न वस्तु भनेर औषधि ल्याइन्छ, त्यसलाई चाहिँ नेपालको कानुनले, नेपालको उद्योग धन्दा म जस्तो नेपालमा खुलेको उद्यमीले त्यो बनाउन पाउँदैन, तर विदेशी कम्पनीले ल्याएर अविरल र सहज तरिकाले ल्याएर 13% भ्याट तिरेको भरमा त्यो नेपालमा बेच्न पाइन्छ। जबकि त्यो कतिपय फर्मुलेसन्सहरू डब्लुएचओले यो एकदम इरेसनल, बेच्न नहुने, यो खाद्यान्न हुँदै होइन भनेर प्रमाणित गरिसकेका फर्मुलाहरू छन्, ती ल्याएर बेच्न पाइन्छ। अर्थात् त्यस्तो देशको म उद्यमी हुँ जुन देशमा हाम्रो देशमा खुलेको उद्योगले बनाउन पाउँदैन, लाइसेन्स दिँदैन सरकारले, अनि विदेशका कम्पनीहरूले बनाएको ल्याएर बिक्री गर्न पाइन्छ। तपाईँले मलाई सोद्धाखेरि मलाई लाग्छ एउटा उद्यमीको हिसाबले मलाई त्योभन्दा बढी चाहिँ दुःख केहीले दिँदैन। नेपालमा उद्योग खोलेर नेपाली जनतालाई रोजगारीका अवसर सिर्जना गरेर नेपालमा टेक्नोलोजी डिप्लोय गर्ने इन्डस्ट्रीले गर्न नपाउने, मैले नै फेरि ट्रेडिङ कम्पनी खोलेर गएँ भने त्यो गर्न पाइन्न।
उत्पादनभन्दा
होइन, यो त यस्तो त तपाईँले अर्को इक्जाम्पलै दिन सक्नुहुन्न मलाई। संसारमा यस्तो खालको गलत नीति चाहिँ भएको देश तपाईँले मलाई अर्को देखाउन सक्नुहुन्न।
मैले तपाईँलाई सोध्न लागेको थिएँ यो प्रश्न, म सरलाई सोध्न चाहन्छु त्यही प्रश्न। कुरा के भन्दाखेरि जस्तो कुल गार्हस्थ उत्पादनमा अरू क्षेत्रको जति योगदान छ उद्योग क्षेत्रको तुलनात्मक रूपमा कम छ, जसको हुनुपर्ने हो। सरले नै भन्नुभयो चाइना, भारत उतातिरको हेर्ने हो भने एकदमै उल्टो छ, त्यो बढ्दै जानुपर्नेमा झन् घट्दो क्रममा छ।
हजुर हजुर हो हजुर
बढाउने कसरी? उहाँले भन्नुभयो जस्तो टोटल पोलिसी रिफर्मेसन, त्यो भने के?
हो। अब हेर्नुहोस् है, हाम्रै पनि 2058 सालको जिडिपी, हाम्रो कुल उत्पादन हेर्नुभयो भने उद्योगको अनुपात कुल गार्हस्थ उत्पादनमा 10% थियो। अब अहिले आएर 5.5%मा झर्या छ। र हाम्रो जस्तो गरिब कम विकसित मुलुकमा यसको सेयर कृषिको क्रमशः घट्दै जाने, उद्योगको बढ्दै जाने हुनुपर्ने। हाम्रो त कस्तो
कृषिको पनि घट्दैछ, उद्योगको पनि घट्दैछ।
कृषिको पनि घट्दै गयो। कस्तो रूपान्तरण भयो भने यसले औद्योगिकरणलाई एकदम छलाङ मारेर एकैचोटि अर्ध विकसित अविकसित कृषिबाट ड्याम्मै सेवा क्षेत्रमा हाम पालेर गयो होइन। यो यसले गर्दाखेरि यो यस्तो खालको सेवा क्षेत्र विकास भयो जसले हाम्रो आन्तरिक उत्पादनलाई बढाउनलाई सहयोग गर्न सकेन है। एउटा त्यो एउटा उहाँले अघि भन्नुभएको कुरालाई म समर्थन कसरी गर्छु भने यो हाम्रो भर्खरै 2 महिना अगाडि, 2 महिना पनि भएको छैन, 1.5 महिना जति भयो होला, केन्द्रीय तथ्याङ्क विभागले नयाँ राष्ट्रिय लेखा तथ्याङ्क निकाल्यो। त्यसमा हाम्रो कुल स्थिर पुँजी निर्माण भन्छ, कुल नेपालको निजी क्षेत्र र सरकार गरेर सबै करिब करिब जिडिपीको 40% जति छ। अनि कुल पुँजी निर्माणमा सरकारको अनुपात 25% छ, निजी क्षेत्रको 75% छ। अब त्यो भनेको मतलब के हो भने सरकारले 1 रुपियाँ लगानी गर्यो भने, थप लगानी गर्यो भने निजी क्षेत्रले थप 3 रुपियाँ लगानी गर्छ। सरकारले लगानी गर्न नसक्नु, विकास कार्य गर्न नसक्नु भनेको चाहिँ निजी क्षेत्रको लगानीलाई पनि रोक्नु, घोडाको लगाम तानेको जस्तो अवस्था हो। र अनि उहाँले एउटा कुरा के भन्नुभयो भने यो जिम्मेवार को हो डेलिभर गर्न नसक्नेमा भन्ने कुरामा म आफैले देखेको कुरा तपाईँलाई भन्छु। 66-67 सालतिर म अर्थ मन्त्रालयमा थिएँ, वरिष्ठ आर्थिक सल्लाहकार। त्यति बेला एउटा ऐनको मस्यौदा बनाएको छ अर्थ मन्त्रालयले, FRBM भन्ने, financial responsibility and budget management act, होइन? त्यो एक्टको मस्यौदा, त्यो भनेको चाहिँ जसले अब यति प्रतिशत मूल्य वृद्धि हुन्छ, आर्थिक वृद्धि दर यति हुन्छ, शोधनान्तर यति हुन्छ भनेर जुन प्रक्षेपण गरेको हुन्छ, त्यो अनुसार भएन भने जसले त्यो नीति ल्याएको उसलाई जिम्मेवार बनाउने भन्ने त्यो ऐनको मस्यौदा छ। मलाई लाग्छ सायद 2067 सालमा अर्थ मन्त्रालयको कानुन महाशाखाले त्यो बनाएको। अब त्यो 67 सालदेखि अहिले 8-9 वर्ष भइसक्यो, त्यो अगाडि बढ्दै बढेन। त्यसैले होइन उहाँहरूले हामीहरू सबैले चाहिँ हो यस्तो खालको ऐन चाहिँ लिएर आऊ जसले गर्दा सरकारलाई चाहिँ जिम्मेवार बनाउन सकियोस् पुँजीगत खर्चपट्टि, विकासपट्टि भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यो ऐन पुरा गर्नलाई हामीले दबाब दिनु पर्यो सरकारलाई चाहिँ।
अब सबै कुरा समेटेर छलफल गरेर नसकिएला, हामीसँग सीमित समय पनि छ। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणले करिब करिब चालु आर्थिक वर्ष 7% को हाराहारीमा आर्थिक वृद्धिको प्रक्षेपण गरेको छ। नीति तथा कार्यक्रमले केही वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्य लिएको छ। यो लक्ष्य भेटाउनको लागि अब अहिले सार्वजनिक हुन लागेको बजेट र आगामी आउने बजेटहरूले तात्विक रूपमा नम्बर वाइज भन्नु पर्यो भने यो यो गर्नुपर्छ भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ हरिभक्त सर?
पहिलो कुरा त मैले सुरुमै पनि भनेको थिएँ, हामीले लगानी प्रवर्धन गर्ने गरी नीतिमा परिमार्जन गर्नै पर्छ। त्यो हाम्रो आर्थिक वृद्धिलाई चाहिँ त्यसले माथि प्रोपेल गराउँछ, नम्बर वान। नम्बर टू, सार्वजनिक जुन खरिद प्रक्रिया छ त्यसलाई व्यापक रूपमा अलिकति उदार बनाएर संशोधन गरिनुपर्छ। अहिले आएको फेरि अनुदार तरिकाले आएको छ। लगानी योग्य सबै कानुनहरूलाई उदार बनाइनुपर्छ ताकि लगानीकर्तालाई प्रोत्साहन गर्न सकियोस्। हरेक नेपालीले म नेपालमा लगानी गरेर खान सक्छु भन्ने भावनाको विकास हुन सकोस्। उसले 50-60 लाख 80 लाख खर्च गरेर विदेशमा जसरी पनि चाहिँ कुनै एउटा भिसा लिएर जाने खालको प्रवृत्तिमा ऊ नलागोस् भनेर प्रवर्धन गर्नलाई लगानीको वातावरण बनाउनुपर्छ। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले देखेको के हो भने औद्योगिक क्षेत्रमा लगानी गर्ने एउटा त वातावरण पनि छैन, त्यो वातावरण सुधार्न सरकार लाग्नै पर्नेछ, यो निजी क्षेत्र लाएर हुँदैन।
त्यो वातावरणभित्र के के पर्छ?
वातावरणभित्र पहिलो कुरा कानुनहरूलाई उदार बनाउने, नम्बर वान। नम्बर टू, औद्योगिक क्षेत्रको पूर्वाधारको विकास गर्ने। उद्योग लगानी गर्ने ठाउँै छैन, पूर्वाधारै छैन, कहीँ गएर औद्योगिक क्षेत्र बनेको छैन। जहाँ गएर उद्योग बस्यो त्यहाँ बस्ती विकास हुन्छ, बस्ती विकास भएपछि बस्ती र उद्योगको बिचमा साइकोलोजिकल प्रेसर हुन्छ, त्यहाँ झगडा सुरु हुन्छ, उसलाई प्रेसर काम हुन्छ। तेस्रो चाहिँ हामी कहाँ लगानी योग्य रकमको अभाव। कन्जम्सन बढेको त छ, इकोनोमी पनि बढिरहेछ, तर औद्योगिक क्षेत्रमा लगानी गर्नलाई लगानी खोज्न गयो भने लगानीको अभाव। चौथो, प्रविधिको अभाव। हामी कहाँ प्रविधि ल्याएर काम गर्छु भन्ने कुनै अलि हाइटेक काम गर्छु भन्यो भने हाइटेकको लागि हाम्रो नीति, हाम्रो संस्कार, हाम्रो सोच, हाम्रो सरकार कोही पनि तयार छैन। भन्न त हामीले सबै गर्छु भन्छौँ, तर तयार छैन। कहीँ पनि तपाईँले त्यो सुविधा सहयोग प्राप्तै गर्न सक्नुहुन्न। म त एउटा 30 वर्षदेखि उद्योग चलाएर बसेको मान्छे हुँ। मैले यो व्यापक रूपमा भोगेको कुरालाई सरकारलाई सहज होस् भनेर हामीले लिखित रूपमा यो सुधार गरौँ, यस्तो खालको सुधार गर्न सकियो भने हामीले चाहिँ नेपालमा लगानी वृद्धि गर्न सकिन्छ भनेको छ। फन्डामेन्टल के हो भने नेपालको लगानी सम्बन्धी सबै कानुनहरूलाई उदार भएरै हेर्नुपर्छ, किनकि हाम्रो छिमेकमा भारत, चीन छ, कति उदारता साथ उनीहरूले लगानीलाई प्रोत्साहन गरिरहेका छन्, उद्योग धन्दाको विकासलाई कति मेहनत कति जोडबल उनीहरूले गरिरहेका छन्, त्यो बिर्सेर नेपालमा सबै मान्छेले आएर यत्तिकै लगानी गरिदिन्छन् भन्ने भावना राख्ने दृष्टिकोणका साथ कानुन ल्यायौँ भने हामी फेरि पछि पर्छौँ। त्यस कारणले अहिलेको अर्थमन्त्रीज्यूको लागि सम्भवतः उहाँले त्यो बजेटमा राखेको हुनुपर्छ। उहाँलाई जुन अवसर छ नि, हेर्नुहोस्, अवसर भने कस्तो रहेछ भने यो अपर्च्युनिटीलाई ग्रास्प गर्न नजान्ने हो भने अवसर गुम्दै जान्छ।
अहिले अवसर छ हामीलाई। तपाईँले भनेको जस्तो 7% त न्यून आर्थिक वृद्धि दर हो नेपालको लागि। हामी अहिले नीति राम्रो ल्याउन सक्यौँ भने 10-12% जान सक्ने गरी नेपालको निजी क्षेत्र पनि नेपालको बजार पनि तयार छ, तयार छ।
तयार छ
हामी त्योभन्दा धेरै फास्ट ग्रो गर्न सक्छौँ। तर यसको लागि सरकार, निजी क्षेत्र, राजनीतिक प्लेयर्सहरू भन्नुहोस् न, भने पोलिटिकल पार्टिज मात्रै पर्दैन यसमा। Apart from political party, average citizens जसले राजनीतिक दललाई पनि सपोर्ट गर्छन्, तिनीहरू पनि राजनीतिक प्लेयर्सहरू हुन्।
शक्तिहरू।
उनीहरू सबैको यो एउटा चाहिँ सोच चाहिएको छ कि अब राष्ट्र विकास गर्ने हो, देश विकास गर्ने हो, देशमा औद्योगिक क्रान्ति गर्ने हो, अब नेपालीले नेपालमा गरेर खाने हो, नेपालमा काम गर्ने हो, नेपाल राम्रो बनाउने, त्यो आशा चाहिएन
राजनीतिक क्रान्तिको समय सकियो, अब औद्योगिक क्रान्तिको समय सुरु भयो, आर्थिक क्रान्तिको समय सुरु भयो भनेर त हामीले भनिराखेकै छौँ।
हो। त्यो एक्ज्याक्टली हामी त्योभन्दा फार बेटर गर्न सक्छौँ।
म केशव शर्मा जान चाहेँ, मोटामोटी यही प्रश्न हो, तर अलिकति भूमिका चाहिँ के हो भने जस्तो आर्थिक 7% आर्थिक वृद्धि पनि के आधारमा देखाइयो, त्यसका कारणहरू हेर्दै जाँदाखेरि विश्लेषण गर्दाखेरि के बुझिन्छ भने यसपालि मौसम अनुकूल भयो, यसपालि पानी परिदियो, यस्ता यस्ता कारणहरूले 7% आर्थिक वृद्धि भयो वा हुनेवाला छ भन्ने खालको प्रक्षेपण देखिन्छ। अब यस्तै भाग्यवादी सोच वा प्रकृतिमा निर्भर रहने वा यस्तै यस्तै जुन आफ्नो बसमा छैन त्यसैमा मात्रै हामी आश गरेर बस्ने हो कि साँच्चै दोहोरो आर्थिक वृद्धि प्राप्त गर्नका लागि हामीले बनाइरहेका बजेट, हामीले बनाइरहेका नीतिहरूले काम गर्छ वा के हुनुपर्छ?
होइन, तपाईँले निकट विगतलाई हेर्नुभयो, 4-5 वर्ष अगाडिको अवस्था हेर्नुभयो भने चाहिँ लगातार 3 वर्ष हामी 6.5 देखि 7, 7.5% सम्मको आर्थिक वृद्धि दर ल्यायौँ। विगत 10 वर्षको हाम्रो औसत 4% छ। त्यो तुलनामा 6-7% लगातार 3 वर्ष हुनु भनेको चाहिँ एउटा राम्रै कुरा हो।
त्यो त फेरि भुइँचालो गएको बेलामा, नाकाबन्दी गएको बेलामा 1% भन्दा कम हुनुले पनि एभरेज त्यो देखायो, त्यो त एकदम स्वाभाविक मात्रै होइन र आर्थिक वृद्धि भनेको।
अब समस्या शून्यमा थियो, हो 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 होइन, तर त्यसपछि पनि लगातार 2 वर्ष, यो वर्ष 6.8 कति भन्यो होइन, गत वर्ष 6.97% लगातार 2 वर्ष चाहिँ बढेको छ यो। तर यो भयो भन्दैमा हामी खुसी हुने कुरा चाहिँ होइन। अब यो कसरी हुन सक्छ त त्योभन्दा पनि, तर हामीले अर्थतन्त्रको यो कहाँबाट आयो त भन्दा सेवा क्षेत्रबाट आएछ धेरै लगानी। सेवा क्षेत्रभित्रको सबभन्दा ठुलो के हो भन्दा थोक तथा खुद्रा व्यापार, जुन अघि उहाँले भन्नुभयो होइन, यत्रो हामी खर्बौँ, अब महिनाको 1 खर्ब 1.25 खर्ब त व्यापार घाटा हुँदो रहेछ हामीलाई होइन, त्यो त्यत्रो खर्च गरेर आएको क्षेत्र हाम्रो बढिया छ। अनि अर्को बढेको अलिकति शिक्षा र स्वास्थ्यबाट पनि अलिकति बढेको छ र केही केही चाहिँ यो यातायात सञ्चारहरूबाट पनि बढेको छ। तर उत्पादनमूलक क्षेत्र चाहिँ चाहे कृषिको कुरा गर्नुहोस् चाहे उद्योगको कुरा गर्नुहोस्, यिनीहरूबाट चाहिँ बढेको होइन। त्यसैले हामीले यो उत्पादन उहाँले भनेको जस्तो औद्योगिक उत्पादन र कृषि क्षेत्रको पनि उत्पादकत्व वृद्धि भएर त्यो उच्च वृद्धि हामीले गर्न सकेनौँ भने यो सेवाको व्यापार हामीले धान्न सक्दैनौँ। यो क्षेत्र बढ्दै जाँदाखेरि यसले पनि फेरि आयात बढाउँदो रहेछ। हामीले आन्तरिक उत्पादन बेसरी बढायौँ भने चाहिँ आयातमाथि चाप घट्छ, मूल्य वृद्धिमाथि पनि कम चाप हुन्छ, व्यापार असन्तुलन पनि सम्बोधन हुन्छ। तर सेवा क्षेत्रले ल्याएको व्यापार र सेवा क्षेत्र पनि मूलत व्यापारले ल्याएको यो जिडिपीको वृद्धि दर यो चाहिँ टिकाउ हुँदैन। जुन दिन सेवा क्षेत्र जान्छ, जुन दिन रेमिट्यान्स क्र्यास गर्छ, त्यो दिन अर्थतन्त्र पनि क्र्यास गर्छ। तर हाम्रो कृषि क्षेत्र मजबुत भयो, औद्योगिक उत्पादन गर्ने औद्योगिक क्षेत्र चाहिँ बलियो भयो भने हामी बाहिर प्रतिकूल परिस्थिति आउँदाखेरि पनि हाम्रो अर्थतन्त्र चाहिँ अगाडि बढेको बढै गर्छ।
हस्, धन्यवाद। अहिले हामी संसदको दृश्य देखिराखेका छौँ जहाँ अर्थमन्त्री युवराज खतिवडा संसदभित्र प्रवेश गर्नुभएको छ। 4 बजे निर्धारित समय आज आर्थिक वर्ष 2076-77 का लागि सार्वजनिक गर्नका बजेट सार्वजनिक गर्नका लागि अर्थमन्त्री संसदमा प्रवेश गर्नुभएको छ। यो बजेट बहसमा यहाँहरूले जुन समय दिनुभयो, विश्लेषण गरिदिनु भयो, धेरै त सकेनौँ, जति सक्यौँ, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, हाम्रो तर्फबाट पनि तपाईँलाई यो बजेटको मुखमै आफूलाई लागेको कुरा भन्न पाइयो। हुन त यसले बजेटलाई परिवर्तन गर्न त सक्दैन, तर तैपनि एउटा जनमत होइन लाई केही सहयोग त गर्ला।
यो मन्थन हो, वास्तवमा मन्थन हो।
मन्थन हो, बहस हो, यो छलफल भइराख्नु पर्छ।
मन्थनबाट केही न केही जनतालाई अवेर गराउन प्रयत्न गरिरहनुपर्छ।
एकदम सही। हजुर, धन्यवाद यहाँहरू दुवैजनालाई।
धेरै धन्यवाद।
बजेट बहस अहिले हामीले सकेका छौँ। केही बेरमा कान्तिपुर समाचारका साथमा पुनः उपस्थित हुनेछौँ र सँगसँगै संसदबाट हुने प्रत्यक्ष प्रसारण पनि जोड्नेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।